हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियोमा हामी नेपाल टेलिकमले चाहिँ नेपाल टेलिकम एसिस्टेन्ट सहायक लेभल 4 सिलेबस लिएर उपस्थित भएको छु मैले आज। नेपाल टेलिकम सहायक स्तर प्रशासन सेवा प्रशासन समूह सहायक पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम चाहिँ यस प्रकार रहेको छ। पाठ्यक्रमको रूपरेखा के रहेको छ भने यस पाठ्यक्रमको आधारमा निम्न अनुसार चरणमा परीक्षा लिनेछ। प्रथम चरण र द्वितीय चरण। प्रथम चरणमा लिखित परीक्षा हुनेछ, त्यस्तै गरी द्वितीय चरणमा अन्तर्वार्ता हुन्छ र यसको चाहिँ पूर्णाङ्क क्रमशः 200 र 30 हुन्छ, 200 पूर्णाङ्क र 30 पूर्णाङ्क हुन्छ। परीक्षा चाहिँ योजना के रहेको छ भने प्रथम पत्र र द्वितीय पत्रमा, प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान तथा असामान्य बौद्धिक परीक्षण हुन्छ। यसको पूर्णाङ्क चाहिँ 100 हुन्छ र उत्तीर्णाङ्क 40 रहेको हुन्छ। त्यस्तै गरी परीक्षा प्रणाली के रहेको छ भने वस्तुगत बहुवैकल्पिक प्रश्न हुन्छ, MCQS। त्यस्तै गरी यसको चाहिँ प्रश्न सङ्ख्या रहेको हुन्छ 50 र अङ्कभार रहेको हुन्छ 2, समय हुन्छ 45 मिनट। त्यस्तै गरी द्वितीय पत्रमा के छ भने सेवा सम्बन्धी विषयमा चाहिँ 100 पूर्णाङ्क हुन्छ र उत्तीर्णाङ्क 40 हुन्छ। र परीक्षा प्रणाली चाहिँ विषयगतमा चाहिँ छोटो उत्तर र लामो उत्तर दिएको हुन्छ र यसको प्रश्न सङ्ख्या रहेको हुन्छ, छोटो उत्तरको प्रश्न सङ्ख्या हुन्छ 12 प्रश्न र अङ्कभार 5 हुन्छ र लामो उत्तरको चाहिँ 4 प्रश्न दिन्छ र 10 अङ्कको अङ्कभार हुन्छ र समय हुन्छ 2 घन्टा 30 मिनट। र चाहिँ द्वितीय चरणमा अन्तर्वार्ता हुन्छ 30 पूर्णाङ्कको र परीक्षा प्रणाली चाहिँ मौखिक रहेको हुन्छ। यसलाई चाहिँ ध्यान दिएर हेर्नु होला तपाईहरुले। यसको चाहिँ उत्तीर्णाङ्क अहिले तोकिएको छैन, अन्तर्वार्ताको मात्र पूर्णाङ्क दिएको छ 30 पूर्णाङ्क। र यसको पाठ्यक्रमको बारेमा चाहिँ के यहाँ दिएको छ, यो चाहिँ पाठ्यक्रमको पहिलोमा दिएको छ। यो पाठ्यक्रमको योजनालाई प्रथम र द्वितीय चरण गरी दुई भागमा विभाजन गरिएको छ र दोस्रोमा चाहिँ प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टै छुट्टै हुनेछ। र तेस्रोमा छ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवैमा हुनेछ। र चौथोमा के छ भने वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ है, ध्यान दिएर। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिने छैन र अङ्क कट्टा पनि गरिने छैन। किनभने तपाईले यदि लेख्नुहुन्न भने त्यसबाट न त नम्बर पाइन्छ न त नम्बर काटिन्छ। तर यदि केही लेख्नुभयो भने त्यसमा त नम्बर पाइन्छ हैन, अलिकति गल्ती भयो भने त्यसमा त नम्बर कट्छ, तर पनि नम्बर चाहिँ त्यसमा मार्क्स मिल्छ। तर नलेख्ने चाहिँ गल्ती नगर्नु होला, लेख्नै पर्छ। तपाई केही पनि लेख्नुहोस् कि। पाँचमा चाहिँ छ वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD मा लेख्नुपर्छ। सानो अक्षर स्मल लेटर ABCD लेखेको वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ है। त्यही भएर ध्यान दिएर उत्तर लेख्नुहोला। र बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्ने छैन र परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव चाहिँ सम्बन्धित पत्र विषयमा दिएर अनुसार हुनेछ। अब परीक्षार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा लैजाने पाइने छैन है, नलिएर जानुहोला। विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टै छुट्टै उत्तर पुस्तिकाहरू हुनेछ। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। र दशौंमा छ यस पाठ्यक्रमका योजना अन्तर्गतका पत्र विषयका विषयगत वस्तुगत जेसुकै लेखिएको भए पनि तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम र नीतिहरू परीक्षामा मिति भन्दा 3 महिना अगाडि संशोधन भएको वा संशोधन भई हटाइएका वा थप गरिएका वा संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ है।
प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको परीक्षामा चाहिँ सम्मिलित गराइनेछ। त्यस्तै गरी 12 रहेको छ, पाठ्यक्रम लागू मिति 2078 4 1 गते हो। हवस् त।